संविधान लेखन प्रक्रियामा मधेस र मधेसीका माग सम्बोधन नभएको भन्दै संविधान सभा बहिष्कार गरेर तराई मधेस केन्द्रित आन्दोलनमा पुगेका मधेसी दलका सांसदले आइतबार भएको 38औं प्रधानमन्त्री निर्वाचनमा मतदान गरेका छन्। उनीहरूले फेरि पनि आन्दोलनमै फर्कनुको विकल्प नभएको दावी गरेका छन्।
हामी अहिले सत्ताको खेल, सरकारको खेलमा लाग्दैनौँ, किनभने हाम्रो आन्दोलन जारी छ। हामी आन्दोलन अहिले पनि कायम राख्छौँ र हामी मागप्रति प्रतिबद्ध छौँ र त्यो माग पुरा भएपछि मात्रै आन्दोलन जान्छ।
मधेसी नेताहरूले संविधान लेखन प्रक्रिया मात्रै होइन, नेपालको संविधान 2072 नै स्वीकार नगर्ने भन्दै संविधान जलाएका थिए। तर त्यही संविधानको व्यवस्था अनुसार भएको निर्वाचनमा सहभागिता जनाएका मधेसी नेताहरू संविधान स्वीकारेको नभई नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई असहयोग गरेको प्रतिक्रिया दिन थालेका छन्।
अहिलेको अवस्थामा एउटा खालि लोकतान्त्रिक शक्तिलाई हामी सहयोग गरौँ, यो देशमा लोकतन्त्र बलियो होस्, त्यति कारणले हामीले प्रवेश गऱ्यौँ र आज लोकतान्त्रिक पार्टीलाई भोट गऱ्यौँ।
हुन त प्रधानमन्त्री निर्वाचन प्रक्रियामा भएको सहभागिताले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामै विवाद उत्पन्न गरिदिएको छ। सद्भावनाले आफ्ना सभासदलाई मोर्चाका अन्य घटकले प्रभावमा पारेर मतदान प्रक्रियामा सहभागिता गराएको भन्दै सोमबार बोलाइएको मोर्चाको बैठक नै बहिष्कार गरेको छ। यता मधेसको एउटा घटक मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले प्रधानमन्त्री निर्वाचन प्रक्रियामा सहभागिता मात्रै जनाएको छैन, उसले केपी शर्मा ओलीलाई मत दिएर सरकारमा समेत सहभागिता जनाएको छ।
प्रधानमन्त्री पदको सरकार निर्माण गर्ने सन्दर्भमा हाम्रो पार्टीले जुन निर्णय गर्नुपर्ने थियो, एउटा ऐतिहासिक निर्णय गर्नुपर्ने थियो, त्यो निर्णयभन्दा अगाडि हाम्रो तीन दलको बीचमा त्यो 8 बजे सहमति भएको छ र अब आउने समयमा संविधानमा संशोधन गरेर त्यो कुराको ती समस्याको समाधान गरिनेछ।
तर मधेसी मोर्चामा आबद्ध अरू दलहरू आन्दोलनबाटै निकास निकाल्ने तर्क गरिरहेका छन्। लोकतन्त्रमा जायज माग र मुद्दा उठान गरेर आन्दोलन गर्नु स्वाभाविक प्रक्रिया हो, तर यसो भन्दैमा सिङ्गो राष्ट्र र जनजीवन अस्तव्यस्त बनाउने गरी प्रस्तुत हुनु कति सान्दर्भिक होला। आन्दोलन रोकेर जनजीवन सामान्य बनाउन प्रमुख दल र सरकार पनि थारू र मधेस आन्दोलनले उठान गरेका जायज माग सम्बोधन गर्न केही लचक हुने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।